कसैका पालामा सुन्नै भएन नि, केपी ओलीको पालामा सुन्नै हुन्छ। उहाँले निवेदन हालिसक्नु भएको छ, उहाँहरूले माग गरिसक्नु भएको छ आयोजना। त्यसो भइसकेपछि त्यसमा काम भइरहेको छ। खानेपानी मन्त्रीले भनिसक्नु भएको छ धरानमा खानेपानी नदिने होइन, दिने हो, त्यहाँ योजना नगर्ने होइन, गर्ने हो। धरानमा खानेपानीको योजना बन्छ, उहाँहरूले प्रस्ताव गरिसक्नु भएको छ नि त। प्रक्रियासँग ढङ्गले जुन प्रस्ताव गर्नुभएको छ त्यही प्रस्तावका आधारमा धरानमा योजना पर्छ, खानेपानी जान्छ। कुलमान घिसिङ प्राधिकरणको प्रमुख हुनुका नाताले उहाँले महत्त्वपूर्ण इनिसिएटिभ लिनुभएको छ, भूमिका खेल्नु भएको छ, त्यहाँको प्राविधिक व्यवस्थापन गर्नुभएको छ। त्यसकारण हटेको त्यसका लागि कुलमान घिसिङजीलाई धन्यवादै छ। यो आन्दोलनको महत्त्वपूर्ण हिस्सा नेपाली काङ्ग्रेसले त्यो कुरामा सुधार नगरुन्जेलसम्म बैलगडा चढेर चाहिँ अमेरिका जानु जस्तो कुरा हो। काङ्ग्रेसले तुरुन्त सच्याउनु पर्छ। 3 सिफ्टमा काम भइरहेछ, 24 घन्टा काम भइरहेछ। त्यस गतिमा, त्यस भावनाका साथ, त्यो स्पिरिटमा देश अगाडि बढाइन्छ, त्यसको अभियान। कुलमान घिसिङले केपी ओलीको योजना हो यो लोड सेडिङ हटाउने, केपी ओलीको योजनामा म एउटा सदस्य भएर काम गर्दाखेरि यो सम्भव भएको हो, मेरो कुनै योजना होइन, केपी ओलीको योजना हो लोड सेडिङ हटाउने भनेर कुलमान घिसिङले स्टेटमेन्ट दिनुभएको छ।
हामीले नै हो होइन, तर
लोड सेडिङ हटाउने केपी ओलीको सपना, योजना कार्यान्वयन गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ।
ल कुन कुन काम गर्नुभयो ल भन्नुहोस् सर।
उहाँलाई धन्यवादै छ, उहाँलाई धन्यवादै छ त्यो कुरामा।
ठिक छ, आज प्रश्न भनिदिनुहोस्
त्यो कुरामा कुलमान घिसिङलाई धन्यवाद। त्यस्तो केही पनि होइन। जनताले आज जुन ढङ्गले परिवर्तन भइरहेछ त्योभन्दा तीव्र परिवर्तन खोजेको छ, तीव्र सुधार खोजेको छ। कुलमान घिसिङले त्यो बोलेको हो भन्ने कुरा तपाईँलाई विश्वास छैन? भिडियो देखाइदिन्छु भन्दा पनि विश्वास छैन?
ल देखाइदिनुहोस् त।
होइन, अहिले युट्युबमा खोजेर अहिले म यो अन्तर्वार्ता सकेपछि तपाईँलाई देखाइदिन्छु। भएन छ भने यो अन्तर्वार्ता नहाल्नु न। सुनियोजित जत्था छ डिजिटल मिडियाको प्लेटफर्ममा हामीले अगाडिदेखि भनिरहेको छौँ, मैले पटक पटक भन्ने गरेको छु, डिजिटल मिडियाको प्लेटफर्मलाई दुरुपयोग गर्ने, अपराधीकरण गर्ने, त्यहाँभित्र विभिन्न किसिमको अराजक जत्थाहरू चाहिँ सक्रिय छ। प्राविधिक त्रुटिहरू भयो होला, कमजोरीहरू भयो होला, यस्ता कुरा सुधार हुन्छ।
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय युवा सङ्घ नेपालका नेता तथा गण्डकी प्रदेश इन्चार्ज पार्वत भण्डारी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
Thank you.
तपाईँहरूले देश बर्बाद पार्न लाग्नुभयो है
कसरी के गरेर बर्बाद भएछ देश?
होइन? तपाईँहरूले चाहिँ बर्बाद गर्नु भएर राजा आउनु लाग्यो यहाँनिर
ए, हामीले बर्बाद पारेर, राजनीतिक पार्टीहरूले बर्बाद पारेर राजा आउनु लाग्यो।
होइन? तपाईँहरूले ठिक काम गरेको हो भने यो राजाले किन सलबनाउने मौका पाउँथ्यो सर?
राजा कहाँ आउनु लाग्यो? राजा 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 अस्ति पोखरादेखि काठमाडौँ आएको, त्यही भन्नु होइन?
होइन, अस्ति हुल देख्नु भएन एयरपोर्टमा?
त्यो सुनियोजित ढङ्गले तयार पारेका केही हजार मान्छेहरूले राजा ल्याउँछन् त, राजा पोखरादेखि काठमाडौँ ल्याउँछन्, अरू कहाँ ल्याउँछन् भन्नु न, अरू कहाँ ल्याउँछन् भन्नु न?
होइन, माहौल त प्रशस्तै थियो नि।
राजा ल्याउने कहाँ, कहाँदेखि कहाँ ल्याउने?
होइन, हिजोको दिनमा तपाईँको राजतन्त्र फाल्ने बेलामा राजाबाजीहरू कमै थिए, तर आज हेर्नुहोस् त, गणतन्त्रका नेताले गल्ती गरेको कारण आज राजा आउने माहौल तयार हुँदैछ अरे।
हजुर, कम थिए, उसका शासनमा कम थिए। उसका 240 वर्षदेखिको उसको निरन्तरको शासनमा उसका मान्छेहरू कम थिए।
होइन, हिजोको दिन राजाको शासनबाट चाहिँ वाक्क दिक्क भएर जनता अघाएर राजा फालेका हुन्, फेरि तपाईँले गणतन्त्रका नेताहरूबाट चाहिँ अघाएर जनता
अनि अहिले फेरि के राजतन्त्रको भोग जाग्यो जनतामा, त्यस्तो लागेको छ तपाईँहरूलाई?
अनि आउने अरे त, ल्याउँछ अरे।
होइन, अहिले राजतन्त्रको भोग हो जनतामा, त्यस्तो लाग्नुहुन्छ? यस्तो केही पनि होइन।
होइन, माहौल हेर्दाखेरि त्यो देखियो नि त सर,
सुन्नु न, यस्तो केही पनि होइन। जनताले आज जुन ढङ्गले परिवर्तन भइरहेछ त्योभन्दा तीव्र परिवर्तन खोजेको छ, तीव्र सुधार खोजेको छ।
खै त सुधार भएन अरे।
सुन्नुहोस् न, भइराखेको छ, धेरै सुधारका कामहरू भइरहेका छन्। यसमा अरू थप तीव्रता खोजेको छ जनताले। योभन्दा अरू केही पनि होइन, फाल्टु कुरा हो। राजा आउने, राजा ल्याउने, राजाको भोग छ। हिजो 240 वर्षदेखिको शासन गरेको राज संस्था, त्यसका अनेक कुकृत्यहरू 240 वर्षको कुकृत्यदेखि आजित भएर राजतन्त्र परास्त गरेर चाहिँ उखेलेर फ्याँकेको होइन। अनि त्यो मरेको चियानमा फ्याँकिसकेको त्यो कङ्काल उठेर आएर फेरि जनतालाई त्यो कङ्काल आएर चाहिँ देश सपारिदिन्छ, सुधारिदिन्छ, यस्तो अपेक्षा छ जनतालाई। त्यसकारण जनताले राजा ल्याउन चाहेका छन्, यस्तो भन्नुहुन्छ। पूर्व पञ्चहरू, मण्डलीहरू हिजो खाइपाइ आएर जुठा भाँडा चाटेर नअगाएकाहरू आज यसरी चिच्याउँदाखेरि अनि तपाईँहरू राजा आउने भनेर हल्ला गर्ने 10-20 हजार मान्छे, एउटा राजनीतिक पार्टी राप्रपा, त्यो राप्रपा भन्ने पार्टी, सिँगै पार्टीले एक महिनाभन्दा लामो अभियान गर्यो, एक महिनाभन्दा लामो अभियान गर्यो।
होइन,
राजा, पूर्व राजा त्यो पोखराबाट यहाँ काठमाडौँ आएको होइन, रिल्याक्स गरेर फर्केको, उसलाई त्यहाँ स्वागत गर्न पायो नि त, मान्छेले स्वागत गर्न पाउँदैन। उसको कसैप्रति, कुनै व्यक्तिप्रति, कुनै संस्थाप्रति आस्था हुनसक्छ, अनि स्वागत गर्नु त्यही गणतन्त्रले दिएको नि त उहाँलाई स्वागत गर्नलाई। अनि त्यहाँ एयरपोर्टमा 5-7 हजार मान्छे, 8-10 हजार मान्छे भेला भयो भनेर अनि राजा त्यही पोखरादेखि काठमाडौँ ल्याउने, अरू कहाँ ल्याउने?
अनि त्यहाँ लाखौँ मान्छे थिए सर।
लाखौँ मान्छे थिए, तपाईँको आँखाले लाखौँ मान्छे देख्यो।
होइन, सिनामङ्गलदेखि एयरपोर्टसम्म खचाखच भरिएको थियो।
सरकारका निकायहरूले सुन्नु न,
अनि यतिको माहौल हुनु चाहिँ not a joke भन्छन् क्या सर नि। अब आजको दिनमा गणतन्त्रवादीहरूले अथवा गणतन्त्रमा आएका नेताहरूले अथवा राज्य सञ्चालकहरूले चाहिँ राम्रो काम गरेन, ठिक गरेन, जनताको हितमा काम गरेन।
प्रहरीको डाटाले 13,000 मान्छे थिए भन्छ, प्रहरीको डाटाले 13,000 मान्छे थिए भन्छ। हिजोका राज संस्था भएका बेलाका पञ्चे मण्डले यिनीहरू जुठा भाँडा चाटेर नआएकाहरूले अनि होहल्ला गरेर एउटा राजनीतिक पार्टी, अर्को एउटा दुर्गा प्रसाई भन्ने अराजकको एउटा ऋण तिर्नु हुँदैन लोन लिखावाला अभियानका मान्छे, अनि यस्ता खालका ठगहरू, ज्ञानेन्द्र शाही जस्ता फन्टुसहरू, यस्ता अनेक मान्छे भेला भएर महिनौ दिनसम्म तयारी गरेर 5-7 हजार मान्छे जम्मा।
होइन, दुर्गा प्रसाईसँग तपाईँहरूको पार्टीसँग एकदमै वार चल्यो होइन सर?
यो देश, यो 3 करोड जनसङ्ख्या छ, 3 करोड जनसङ्ख्या भएको देश हो यो।
दुर्गा प्रसाईसँग तपाईँहरूको वार चल्यो,
दुर्गा प्रसाई किन वार चल्नु पर्यो? दुर्गा प्रसाई बेकारको कुरा हो, बेकारको कुरा हो।
वाकुद्ध चल्यो नि त, वाकुद्ध चल्यो सर, आरोप प्रत्यारोप चलिरहेको छ।
दुर्गा प्रसाई त्यो एउटा निम्न स्तरको त्यो एउटा अभियन्ता हिजो हाम्रो पार्टीमा थिए, आज बाहिर गएर दुनियाँ नचाहिने नचाहिने अभियान चलाइरहेका छन्, ऋण लिनुपर्छ, खानुपर्छ, तिर्नु हुँदैन।
आज त दुर्गा प्रसाईपछि हजारौँ जनता लागिसके।
समाजमा सुन्नु न, समाजमा हेत तरिका समाजमा अराजकता फैलाउनेहरूको एउटा भिड हो क्या त्यो। सामान्य 200-400 2-4 हजार मान्छेको भिडलाई यत्रो 3 करोड जनसङ्ख्या भएको हाम्रो यत्रो विशाल मुलुकमा त्यस्तो केही पनि होइन।
अनि तपाईँहरूको पार्टी अध्यक्षले आरोप त लाग्यो नि सर नि, आरोप त लाउनु हो उहाँले,
उहाँ त आरोप लाउने नै, उहाँको धन्दा नै आरोप लाउने।
तर स्पष्टीकरण दिनु भएन। होइन, सम्माननीय प्रधानमन्त्री सर नि, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उहाँको स्पष्टीकरण दिनु भएन, खण्डन गर्नु भएन।
उहाँले कसलाई मागिराख्नु भएको छ? उहाँले स्पष्टीकरण, दुर्गा प्रसाईलाई स्पष्टीकरण दिनुपर्छ प्रधानमन्त्रीले। यो देशको राजनीतिक परिवर्तनमा, यो देशको सिँगै राजनीतिक परिवर्तनको आन्दोलनको नेतृत्व गरेको, यो देशको सिँगै राजनीतिक परिवर्तनको आन्दोलनको नेतृत्व गरेर यो ठाउँसम्म ल्याइपुर्याएको केपी ओली जस्तो नेताले दुर्गा प्रसाईलाई स्पष्टीकरण दिने यस्ता कुरा बेकार कुरा।
खण्डन गर्नु पर्यो नि सर, आरोप लागिसकेपछि खण्डन गर्नु परेन कि स्वीकार्नु पर्यो कि खण्डन गर्नु पर्यो? होइन, आरोप लागिसकेपछि खण्डन गर्नु पर्यो सर।
हामी दिन्छौँ नि स्पष्टीकरण, कसलाई दिनुपर्छ हामी दिन्छौँ।
जनतामा भ्रम हुन्छ होइन, जनतामा भ्रम हुन्छ, आरोप लागिसकेपछि जनतामा भ्रम हुन्छ, भ्रम नहोस् भन्नको खातिर खण्डन त गर्नु परेन
भ्रम सबै त्यो ट्रान्सप्यारेन्ट, यो गिलासको पानी जस्तो ट्रान्सप्यारेन्ट छ। केपी ओलीमाथि लागेका आरोपहरू के आरोप भन्नुहुन्छ? दुर्गा प्रसाईले के तथ्य प्रमाण के छ?
होइन। यसो भन्दाखेरि सर नि, सर यसो भन्दाखेरि तपाईँलाई फेरि कमेन्टमा तपाईँलाई झोले भन्ला नि सर, कमेन्टमा
कसैले आरोप लगाइदियो, कसैले आलोचना गर्यो, यस्तो हुन्छ? गिलास जस्तो ट्रान्सप्यारेन्ट हुन्छ केपी ओली। कसले? त्यो त यस्तो छ, एउटा सुनियोजित जत्था छ। डिजिटल मिडियाको प्लेटफर्ममा हामीले अगाडिदेखि भनिरहेको छौँ, मैले पटक पटक भन्ने गरेको छु, डिजिटल मिडियाको प्लेटफर्मलाई दुरुपयोग गर्ने, अपराधीकरण गर्ने, त्यहाँभित्र विभिन्न किसिमको अराजक जत्थाहरू चाहिँ सक्रिय छ। यस्तो सुनियोजित जत्थाहरू हो, केही फरक पर्दैन।
होइन। त्यो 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 त सर, त्यो त सर जत्था भन्नुभयो नि सरले, त्यो त तपाईँहरूकै पार्टीका नेताले सुरुवात गरेको नि साइबर सेना भनेर सुरुवात त तपाईँहरूकै पार्टीबाट भएको हो नि
के यो देशको पक्षमा सुन्नु न, यो देशको पक्षमा काम गर्दा, यो देशको पक्षमा काम गर्दा, यो देशलाई गलत बाटोमा जान दिनु हुँदैन भन्दा परिवर्तन विरोधी हरकतहरूलाई निस्तेज पार्दाखेरि कसैले झोले भन्छ, कसैले आलोचना गर्छ, कति रत्तिभर फरक पर्दैन, रत्तिभर फरक पर्दैन।
सर। ठिक छ, त्यो स्वीकार्नुहुन्छ, तर तपाईँहरूकै पार्टी नेताले सुरुवात गर्नुभएको नि साइबर सेना भनेर सुरुवात त होइन, त्यही त तपाईँहरू हुनुहुन्थ्यो
हामीले सुरु गरेको, हामी नै हौँ अभियन्ता। साइबर त्यसको के हो त, मिसन के हो त? साइबर सेनाको कन्सेप्ट के हो?
होइन।
कन्सेप्ट के हो सोध्नुहोस् न, बुझ्न चाहनुहोस् न।
होइन, तपाईँहरूले सिकाउनु भयो अनि अरूले पनि कमेन्ट गर्छन् अहिले होइन सर नि, तपाईँले सिकाउनु भयो कि होइन?
म तपाईँको मिडिया मार्फत जनतालाई भनिदिन्छु, साइबर सेना के थियो? साइबर सेना यसरी सामाजिक सञ्जालमा सामाजिक सञ्जालको अपराधीकरणलाई
तपाईँहरूले सिकाउनु भयो, प्रतिवाद गर भनेर अराउनु भयो होइन, तपाईँहरूको कार्यकर्तालाई अराउनु भयो प्रतिवाद गर भनेर, त्यसपछि अरूले सिके, सिकाएपछि सिक्छन्।
हो। यो प्रतिवाद कस्तो? सभ्य प्रतिवाद, सभ्य प्रतिकार, सभ्य प्रतिवाद गर्ने हो हामीले।
अनि आज चाहिँ तपाईँहरू जत्था, अरूले कमेन्ट गर्दा चाहिँ जत्था भन्ने होइन सर, अरूले कमेन्ट गर्दा तपाईँ जत्था भन्ने, आफूले काम गर्दा सबै राम्रो काम भन्ने
हामी असभ्यता, समाजलाई गलत दिशामा लाने, भड्खालोमा हाल्ने, अराजकता फैलाउने यस्तो गर्दैन साइबर सेनाले। हामीसँग छ, हामीसँग पनि छ साइबर सेनाको हाम्रो आफ्नै संरचना छ, काम गरिरहेको छ। त्यसले के काम गरिरहेको छ? समाजलाई अराजकतामा लान नदिनका लागि त्यसको प्रतिवाद गरेको छ। के गरेको छ? हामी समाजलाई सही दिशामा लान चाहन्छौँ, सकारात्मक बाटोमा हिँडाउन चाहन्छौँ, त्यस काममा साइबर सेना खटेको छ। अराजकहरूको जत्था छ, त्यस्ता जत्थाहरूले गरेका कमेन्टहरू हेरेर धारणा बनाउँदैन युवा सङ्घले।
होइन। भनेपछि साइबर सेनाले सबै राम्रो काम गरेको छ सर, तपाईँ भन्नुहुन्छ साइबर सेनाले सबै राम्रो काम गरेको छ होइन।
हजुर, के के नराम्रो गरेको छ तपाईँलाई? के छ त खबर?
कोही तपाईँहरूको विरुद्धमा बोल्यो भने हुल लागेर खनिने, त्यो त्यो हो।
हुल्ला होइन, सभ्य ढङ्गले गलत चिजको सभ्य ढङ्गले प्रतिवाद गर्ने, गलत चिजको समाजलाई गलत बाटोमा हिँडाउने प्रयास, समाजमा गलत सूचनाहरू सम्प्रेषण गर्ने प्रयासलाई चिर्ने, भ्रमलाई चिर्ने र सत्य स्थापित गर्ने अभियानको अभियन्ता हो साइबर सेना।
तपाईँहरूको पार्टी नेताले आरोप लगायो भने खण्डन गर्नुको साटो तपाईँको हुल लागेर चाहिँ त्यहाँनिर जत्थै लागेर तपाईँको,
डिजिटल मिडियाको प्लेटफर्ममा त्यो ढङ्गको अभियान गर्ने पङ्क्ति हो।
तर जनताले त तपाईँहरूको कामलाई रुचाइएको पाइएन नि पछिल्लो समय त सर।
कसले भने? कुन जनताले? त्यही साइबर त्यही साइबर क्राइम गर्ने त्यहाँ 5-7 हजार मान्छेहरूले
सारा नेपाली जनताले साइबर क्राइम होइन, यो चुनावको परिणाम हेर्नुभएको छ सर, तपाईँ अवगत हुनुहुन्छ चुनावी परिणाम, अहिले सोभिएको चुनाव परिणाम हेर्नु भएको छ?
कुन चुनावको परिणाम सोभिएको? त्यो कतिपय प्राविधिक कुराहरू छन्, त्यस्ता कुराहरू त्यो सर्फेसियल कुरा गर्नु हुँदैन क्या, यस्ता सतही कुरा गर्नु हुँदैन, यस्ता सतही कुरा गर्नु हुँदैन।
अब तपाईँहरूको मत घट्यो भने प्राविधिक कुरा हुन्छ होइन, तपाईँहरूको चाहिँ नि मत बढ्यो भने केही निष्पक्ष हुन्छ,
विभिन्न किसिमका प्राविधिक कुराहरू छन्। आज पनि नेकपा एमाले यो सोभि चुनावले डिफाइन गर्नु सक्दैन। यो कुरालाई हेरेर कति पनि घटेको छैन, कति पनि घटेको छैन, कतिपय प्राविधिक कुराहरू छन्।
तपाईँको अभिमत घट्यो भने तपाईँको प्राविधिक गडबडी हुन्छ
आज पनि नेकपा एमाले यो देशको सबभन्दा लोकप्रिय पार्टी हो, सबभन्दा लोकप्रिय पार्टी हो।
होइन। नेपाली काङ्ग्रेस र नेकपा एमालेको अभिमत घटेको पाइयो, त्यसको तुलनामा माओवादी केन्द्रको बढेको पाइयो, रुचाएको देखिएन नि सर
कसको बडो कसको घटो त्यो छोडिदिनुहोस्। एउटा कुरा के ध्यान दिनु, विद्यार्थीहरूको सबैभन्दा प्यारो सङ्गठन अनेरा सोभि हो।
होइन। यस्तै हो भने 84मा सङ्घ र प्रदेश चुनावमा यस्तै नहोला भन्नु के बेर?
विद्यार्थीहरूको सबैभन्दा गौरवशाली, सबैभन्दा प्रिय र साँचो अर्थमा विद्यार्थीको हकहितको प्रश्न उठाउने त्यो गौरवशाली सङ्गठनै अनेरा सोभि हो। अनि अनेरा प्राविधिक हिसाबले मत कहाँ हुन्छ, 2-4 सिट तलमाथि हुन्छ, यस्ता कुरा केही पनि होइन कि।
त्यो त तपाईँहरूले भन्ने कुरो हो होइन सर, होइन त्यो त तपाईँहरूले भन्ने कुरा हो, जनताले भन्नु पर्यो नि।
आन्दोलनको मर्म भावनामा हेर्नुपर्छ कि
तपाईँहरू आफैले चाहिँ नि कुमालेको भाँडा आफै बजाए जस्तो नगर्नु न, त्यो तपाईँहरूले भन्ने कुरा हो, जनताले रुचाउनु पर्यो नि।
कस्तो शानदार छ अनेरा सोभिको, शानदार आएको छ।
जनताले भनेको हो भने त तपाईँको त्यो चुनाव परिणाम यस्तो आउँदैन थियो नि, अभिमत बढ्थ्यो नि सर।
के यस्तो विक्षिप्त हुनुपर्ने? एमाले नेकपा एमाले अथवा अनेरा सोभि, नेकपा एमालेको जनसङ्गठन अनेरा सोभि विद्यार्थीहरूको बिचमा लोकप्रिय छ।
खै त अभिमत बढेको
यो अहिले भइरहेको परिणामले कति पनि निराश हुनुपर्ने कति पनि कारण छैन, कति पनि हामी होइन, हामीले हेरेका छौँ नि त।
सर? मैले फेरि भन्दैछु, यो त लोकप्रिय छ, राम्रो छ भनेर तपाईँहरूले आफैले भन्ने कुरो हो क्या, जनताले भनिदियोस् न राम्रो छ है भनेर।
सुन्नु न, के त्यो व्यक्त भएको मत ल जुन ढङ्गले ल प्राविधिक विभिन्न कुराहरू भयो होला, त्यो व्यक्त भएको मत निराशाजनक छ, निराशाजनक छ भन्नु न।
अनि शीर्षक त घट्यो नि त, निराशाजनक छैन, तर अघिल्लो चुनावको तुलनामा घट्यो क्या, अनि घट्यो, बढ्नु पर्ने घट्यो।
तपाईँहरू त्यो हेरेर अनि यस्तो केही पनि होइन, केही पनि होइन। फेरि बढ्छ, फेरि बढ्छ, फेरि बढ्छ, बढाइन्छ, विद्यार्थीहरूको बिचको सबैभन्दा लोकप्रिय एजेन्डाले बढ्ने हो नि, मुद्दाले बढ्ने हो नि।
अब त धाँधली गरेर बढाउने होला नि त सर। अब त
विद्यार्थीको मुद्दा बोक्ने अनेरा सबै अनि अरूले जित्ने हुन्छ त? प्राविधिक त्रुटिहरू भयो होला, कमजोरीहरू भयो होला, यस्ता कुरा सुधार हुन्छ नि, भोलि फेरि आउँछ नि अनेरा सबै।
त्यो सच्चिनु पऱ्यो नि त सर। खै त तपाईँहरू सचिएको भन्छ नि, कि सच्चिने कि सकिने भन्छन् क्या?
हामी सचिनै पर्दैन। किन सचिनु? के को लागि सचिनु पर्ने? के भएर सचिनु?
होइन होइन, त्यही बिग्रेको कारणले त अभिमत घट्यो, त्यसको मत परिणाम घट्यो।
कहाँ बिग्रेको छौँ हामी सचिनु? हामी यो समाज सपार्ने, समाजलाई सही दिशामा हिँडाउने, हामी यो सिँगै समाजलाई सही दिशामा हिँडाउने, यो सिँगै समाजको आमूल रूपान्तरण गर्ने क्रान्तिकारी आन्दोलनका अभियन्ताहरू हामी कहाँनिर बिग्रेका छौँ र सचिनु पर्ने? काहीँ कमी कमजोरीहरू हुन सक्छन्, सुन्नु न, कमी कमजोरीहरू छन् भने सुधार्दै जाने, परिष्कृत गर्दै जाने, व्यवस्थित गर्दै जाने, विकसित हुँदै जाने, त्यो त इभोल्युसनको नियम हो नि।
होइन, नबिग्रेको भए त चाहिँ होइन, नबिग्रेको हो भने होइन, नबिग्रेको हो भने सिट सङ्ख्या बढ्थ्यो नि सर।
हजुर,
नबिग्रेको हो भने सिट सङ्ख्या बढ्थ्यो क्या, जनताले रुचाउँथ्यो, घट्यो क्या।
बढ्छ नि त, फेरि बढ्छ, फेरि बढ्छ। प्राविधिक त्रुटिहरू भयो होला, तलमाथि भयो होला भने त मैले कुनै त्यहाँ भयो होला नि त, कतिपय कमी कमजोरीहरू भयो होला, साथीहरूले ध्यान दिएर त्यो उम्मेदवार छनौटमा प्राविधिक त्रुटिहरू भयो होला, अन्य ढङ्गले भयो होला, हुन सक्छन् नि, केही फरक पर्दैन क्या।
होइन, आज सर नि, आज तपाईँहरूलाई सामाजिक सेनालाई गालीको ओहिरो लाग्छ, गालीको ओहिरो लाग्छ होइन।
यो सुनियोजित
तपाईँहरूको साइबर सेनाले चाहिँ प्रतिवाद नगर्ने हो भने गालीको ओहिरै लाग्छ। सुन्नु न,
ढङ्गले गर्ने गालीहरूसँग मलाई कति पनि साइनो छैन, मतलब पनि छैन क्या। हामी त्यस्तो कुरा मतलब राख्दैनौँ।
होइन, जनताको हित विपरीत काम गर्नु भयो अरे, त्यस्तो आरोप लाग्छ तपाईँहरूलाई।
यो देशलाई कसरी अघि बढाउने, यो होइन गलत आरोप। त्यो कुरा म तपाईँको मिडियामा चिर्न चाहन्छु, यसको खण्डन गर्न चाहन्छु। यो एकदमै गलत आरोप।
हजुर,
जनताको पक्षमा, देशको पक्षमा, देशलाई केन्द्रमा राखेर, नेपाली जनतालाई केन्द्रमा राखेर यो देशको आमूल रूपान्तरण क्रान्तिकारी आन्दोलनको मर्म भावना अनुसार, जनताको अपेक्षा अनुसार जुन तीव्रतर गतिमा जनताले चाहेको छ, अझै परिवर्तनको आशा गरेको छ, त्यो कुरालाई जसरी अहिले त्रिवीको त्यो के अरे रङ्गशाला, जसरी क्रिकेट रङ्गशाला बनिरहेको छ, आज 24 घन्टा बन्दैछ, हेर्नु भएको छ?
त्युको
यो गतिमा जनताले चाहेको यो गति हो।
होइन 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 होइन, बन्दैछ, होइन बन्दैछ,
सुन्नु न, 300 दिनमा बनाउने भन्नुभएको थियो नि प्रधानमन्त्रीले, 300 दिनमा कम्प्लिट गरेर दिनुहुन्छ प्रधानमन्त्रीले। सुन्नु न, 3 सिफ्टमा काम भइरहेछ, 24 घन्टा काम भइरहेछ। त्यस गतिमा, त्यस भावनाका साथ, त्यो स्पिरिटमा देश अगाडि बढाइन्छ। त्यसको अभियन्ताहरू हौँ क्या हामी, केही फरक पर्दैन।
ठिक छ, त्यो बन्दैछ, त्यसलाई त्यो सराहनीय काम हो, राम्रो काम, हामी त्यसलाई प्रशंसा गर्छौँ। यस्तै तीव्र गतिमा काम अगाडि बढ्नुपर्छ, त्यो अत्यन्तै सराहनीय काम हो, मननयोग्य हो, स्वागत योग्य हो, हामी स्वागत गर्छौँ। यद्यपि तपाईँहरूको चाहिँ आफ्नो अनुकूलको मान्छेले ठेक्कापट्टा पायो भने त्यसलाई सरासरी काम गर्नु अगाडि बढ्नु दिने, आफू अनुकूलको मान्छे छैन भने अवरोध ल्याउने भन्छन्।
न न न न न त्यो गतिको व्याख्या गरेको मात्रै, अनुकूल प्रतिकूल हुँदैन।
जस्तै सर म उदाहरण दिन चाहेँ, सर एउटा प्रश्न टुङ्गाइहालेँ मैले।
नेकपा एमालेको लागि यो देशको कुनै पनि जनता अनुकूल प्रतिकूल हुँदैन।
जस्तै उदाहरण दिन चाहेँ कुलमान घिसिङ, होइन, कुलमान घिसिङ तपाईँहरूको फेभरको मान्छे नभएको कारणले त्यहाँ पटक पटक अवरोध आउँछ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अथवा होइन अघिल्लो कार्यकालमा, सम्माननीय सुन्नु पहिला, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो कार्यकालमा पनि कुलमानलाई हटाएर अथवा कुलमानलाई नदोहोऱ्याएर अर्को उहाँ आफ्नो फेभरको मान्छे ल्याउन चाहनु भएको थियो, त्यो अभिष्ट पुरा भएन।
के अवरोध आयो कुलमान घिसिङलाई? के अवरोध आयो कुलमान घिसिङलाई? के अवरोध आयो? के
फेरि अहिले पछाडि कुलमान दोहोरिनु भयो, दोहोरिसके पछाडि अहिले तपाईँको यद्यपि ऊर्जा मन्त्री काङ्ग्रेसको हुनुहुन्छ, तर सुन्नु न सर, होइन सर, ऊर्जा मन्त्री काङ्ग्रेसको भए तापनि सरकारको नेतृत्व चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ।
कुलमान घिसिङ रहनु भएन यो देशमा भने के पृथ्वी घुम्न छोड्छ?
सम्माननीय केपी शर्मा ओलीले राम्रो काम गर्नेलाई नचला है भन्नु सक्नु पर्थ्यो, त्यो गर्नु भएन।
हामी होइन, सुन्नु न, यो देशमा कुलमान घिसिङभन्दा अर्को राम्रो काम गर्ने मान्छे छैन?
होइन, ऊर्जा मन्त्रीको खण्डन गर्नुभएको छ, ऊर्जा मन्त्रीको विरोध गर्नुभएको छ, सामाजिक संघलाई हेरिसक्नु छैन, ऊर्जा मन्त्रीको विरोध आएर कमेन्टमा गाली गरेर।
कसले डिफाइन गर्ने हो
यद्यपि त्यसलाई चाहिँ तपाईँको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो मन्त्रीमण्डललाई को को के के गर्दैछन् त्यसलाई चाहिँ ह्यान्डल गर्नुपर्छ भन्ने चाहिँ आउँछ क्या सर।
यो सामाजिक सञ्जालको स्टन्ट, भाइरल हुने अभियान, यस्ता कुराहरू मात्रै सबै थोक हो नि त। कुलमान घिसिङले राम्रै मात्रै काम गरेको छ, यस्तो व्याख्या गर्ने को?
होइन होइन, म भन्छु सर, होइन होइन कुलमान घिसिङ दुधले नुहाएको भनेको होइन सर नै सर, कुलमान घिसिङ दुधले नुहाएको व्यक्ति होइन, उनी केही कमी कमजोरी होला, तर कुलमानभन्दा अर्को योग्य व्यक्ति को छ त भन्नुहोस् त?
यस्तो व्याख्या गर्ने को? त्यहाँभित्र कति व्यतिथि छ, कति विकृति छ, यस कुराको पर्दाफास हुन बाँकी छ। हेर्नुहोस्, सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस्। कुलमा होइन हो, त्यसो भए सुन्नु नि त, त्यसो भए सुन्नु, तपाईँको कुरा धेरै सुने, सुन्नु मेरो कुरा, एउटा कुरा सुन्नु, अर्को मान्छे हुन्छ क्या?
कुलमानभन्दा अर्को योग्य व्यक्ति को छ?
सुन्नु न, अहिले कोही व्यक्ति विशेष तपाईँ हुनु भएन भने, म भइनँ भने, कुलमान घिसिङ हुनु भएन भने के पृथ्वी घुम्न छोड्छ?
होइन, त्यो चल्छ, त्यो त प्रकृतिको नियम हो कि।
पृथ्वी घुम्न छोड्छ? अनि सुन्नु न, तपाईँभन्दा राम्रो अर्को मान्छे छैन संसारमा, मभन्दा अर्को राम्रो मान्छे छैन, कुलमान घिसिङभन्दा राम्रो अर्को मान्छे हुँदैन, अर्को क्षमतावान मान्छे हुँदैन, त्यही एउटा मान्छे हो।
तर सर नि होइन होइन, कति घाटामा थियो विद्युत प्राधिकरण? सुन्नु न सर, मेरो प्रश्न सुन्नुहोस्। होइन, विद्युत प्राधिकरण कुलमान आउनुभन्दा अगाडि कति घाटामा थियो, कति घन्टा लोड सेडिङ थियो, तपाईँले भोग्नु भएको होला।
यसरी पनि लाग्नुहुन्छ
18-20 घन्टासम्म लोड सेडिङ भएको तपाईँ हामीले नै हो होइन।
जम्मा। ल, कुलमान घिसिङले केपी ओलीको योजना हो यो लोड सेडिङ हटाउने, केपी ओलीको योजनामा म एउटा सदस्य भएर काम गर्दाखेरि यो सम्भव भएको हो, मेरो कुनै योजना होइन, केपी ओलीको योजना हो लोड सेडिङ हटाउने भने कुलमान घिसिङले स्टेटमेन्ट दिनुभएको छ, खोजेर तपाईँलाई देखाइदिउँ।
तर भनेपछि होइन, भनेपछि होइन, वर्तमान
अहिले तपाईँको इन्टरभ्यू सकेपछि तपाईँलाई म युट्युबमा खोजेर देखाइदिन्छु, उहाँले बोलेको स्टेटमेन्ट छ।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले हटाउनु भएको हो लोड सेडिङ, तपाईँको भनाइ यो हो?
अनि केपी ओलीको योजनामा लोड सेडिङ हट्छ, कुलमान घिसिङ त्यो एउटा कमिटीको सदस्य हुनुहुन्छ, अनि कुलमान घिसिङले बोलेको कुरा हो यो,
होइन होइन, केपी ओलीले हटाउनु भएको हो होइन? तपाईँ भन्नु हो कि होइन?
हो 100% हो, केपी ओलीको योजनामा हटेको।
कसरी हटालो भन्नुहोस् त, कसरी हटायो, के के योजना ल्याएर?
कुलमान घिसिङ एउटा कर्मचारी, सुन्नु न, के ल कुन कुन योजनाले हट्यो त?
ठिक छ, कर्मचारी हो,
लोड सेडिङ नेपालमा लोड सेडिङ कसरी हटायो, कुन ढङ्गले विद्युतको व्यवस्थापन गरियो, त्यो कुराको एउटा प्राविधिक एउटा छ नि त शरण, त्यो प्राविधिक कुरा पो उहाँहरूले मिलाउनु भयो त अफिसियल्ली।
हुन्छ, ठिक छ, ल तपाईँले भन्नुहोस् ल।
तर सुन्नु न, सैद्धान्तिक रूपमा नेपालबाट लोड सेडिङ हटाउनुपर्छ, यो विद्युतको व्यवस्थापन ठिक ढङ्गले गर्नुपर्छ भन्ने कुराको इनिसिएटिभ कसले लियो त? त्यो त प्राइम मिनिस्टरले लिएको हो नि, त्यसैका प्राइम मिनिस्टरले लिएका थिए। केपी ओली पहिलोपटक प्रधानमन्त्री भएर आइसकेपछि लोड सेडिङ जस्तो कुरा पनि हामी बेहोर्छौँ। अब नेपाल जलस्रोतको धनी देश हामी के कुरा बुझ्छ ल भन्नु त?
होइन सर, सर होइन तपाईँले बुझ पछार्नु भयो होइन। चिलीमै हाइड्रो पावरमा कुलमान असक्षम भएर थन्किएको अवस्थामा पछाडि माओवादी केन्द्रको सरकार आइसके पछाडि जनता शर्मा ऊर्जा मन्त्री हुँदाखेरि उनलाई विद्युत प्राधिकरण ल्याइएको हो। त्यतिखेर नेकपा एमालेको कुनै सरकार थिएन नि।
त्यो एउटा सन्दर्भले उहाँ कुन सन्दर्भले कसरी आइपुग्नुभयो प्राधिकरणको, सुन्नु न, प्राधिकरणको प्रमुख भएर सुन हेत्तेरिका कुलमान घिसिङले बोलेको स्टेटमेन्ट हो, अब पनि पत्याउनुहुन्न, तपाईँलाई देखाइदिन्छु नि म, तपाईँलाई देखाइदिन्छु, भिडियो देखाइदिन्छु।
अनि तपाईँ भन्नुहुन्छ केपी शर्मा ओलीले हटाउनु भएको भन्नुहुन्छ, होइन? उहाँले के भन्नुभयो भने तर जनताले बुझ्ने कुरो, जनताले हेर्ने कुरो हो होइन?
अनि जनताले के भ्रम बुझ्ने हो त? तपाईँले भ्रम बुझाउने हो जनताहरूलाई?
कुलमान घिसिङ त चिलीमा हाइड्रो पावरमा थन्किनु भएको थियो नि, थन्किनु भएको थियो होइन?
सुन्नु न, जहाँसुकै थन्किनुहोस्, सुन्नु न, जहाँसुकै थन्किनुहोस्, जुनसुकै सन्दर्भबाट प्रमुख भएर आउनुहोस्, कसले ल्यायो के गर्यो मलाई त्यतापट्टि जानु छैन। उहाँले केपी ओलीको सपना, लोड सेडिङ हटाउने केपी ओलीको सपना योजना कार्यान्वयन गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, उहाँलाई धन्यवादै छ, उहाँलाई धन्यवादै छ त्यो कुरामा।
ल कुन कुन काम गर्नुभयो ल भन्नुहोस् सर। ठिक छ, आज प्रश्न भनिदिनुहोस्, आज प्रश्न भनिदिनुहोस्, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले कुन कुन योजना लिएर कसरी चाहिँ लोड सेडिङ हटाउनु भयो
त्यो कुरामा कुलमान घिसिङलाई धन्यवाद, तपाईँको मिडिया मार्फत धन्यवाद दिन्छु। तर सुन्नु न, तरिका योजना कुन योजनाबाट हटो भन्ने कुरा त्यही प्राधिकरणसँग छ नि त, त्यो त विद्युतको व्यवस्थापकीय कुरा हो नि त, प्राविधिक कुरा हो नि त्यो।
तपाईँ भनिदिनुहोस् न आज। होइन, कता प्राधिकरण हेर्नु जाने तपाईँ भनिदिनुहोस् न आज।
सुन्नु न, तरिका प्राविधिक कुरा हो त्यो, सुन्नु न, सुन्नु न, भनिदिन्छु, प्राविधिक कुरा हो त्यो, सुन्नुभयो?
यहीँ हुनुहुन्छ, क्यामेराको अगाडि हुनुहुन्छ, प्रश्न भनिदिनुहोस् न सर। ल भनिदिनुहोस्, ल ल ल भनिदिनुहोस् ल, कसरी हटाउनु भयो
विद्युतको व्यवस्थापनको कुरा प्राविधिक कुरा हो त्यो नि त।
ल, कसरी भन्नुहोस् ल।
अब कसरी म प्राविधिक हुँ त? म विद्युत प्राधिकरणको प्राविधिक हुँ त?
होइन, यो योजना ल्याउनु भयो, यो काम गर्नुभयो, अनि हटेपछि लोड सेडिङ भनिदिनुहोस् न।
होइन नि त। कति तरिका त्यहाँको सबै सुधारको काम केपी ओलीको नेतृत्वमा भयो, केपी ओलीको नेतृत्वमा भयो। प्रधानमन्त्रीले त्यो कुरा कुलमान घिसिङले स्वीकार गरेपछि तपाईँले स्वीकार गर्न आनाकानी गर्नुपर्ने कुनै कारण छ?
होइन, उहाँ स्वीकार गर्नुभयो कि भएन?
कुलमान घिसिङले सुन्नु न, सुन्नु न, केपी ओलीले सुन्नु न, सुन्नु न, केपी ओली क्याबिनेटले सुन्नु न, केपी ओली क्याबिनेटले सुन्नु न, मेरो कुरा सुन्नु न, एक तरिका त किन त विश्वास गर्नुहुन्न?
जनताले अहिले सर जनता लाटो छैन कि जनताले सहजै बुझ्छन्, सजिलै बुझ्छन् के के कसले के के गर्यो भनेर। तपाईँले भ्रम छ नि काम गरिरहनु भएको छ सर।
कुलमान घिसिङले त्यो बोलेको हो भन्ने कुरा तपाईँलाई विश्वास छैन? भिडियो देखाइदिन्छु भन्दा पनि विश्वास छैन?
ल देखाइदिनुहोस् त।
होइन, अहिले युट्युबमा खोजेर अहिले म यो अन्तर्वार्ता सकेपछि तपाईँलाई देखाइदिन्छु। भएन छ भने यो अन्तर्वार्ता नहाल्नु न, कुरा बुझ्नु भएन? तपाईँ होइन रहेछ, मैले झुटो बोलेको रहेछु भने ल अन्तर्वार्ताको अन्तिममा तपाईँ नै स्टेटमेन्ट दिनु न, पर्वतजीले झुटो बोल्नु भएछ भनेर भनिदिनु होला, तपाईँको दर्शकहरूलाई बताइदिनु होला।
पछि तपाईँको भनेको आशय केपी ओलीज्यूले लोड सेडिङ हटाउनु भएको हो,
सुन्नुहोस्, सुन्नुहोस्, केपी ओलीको योजनामा, सुन्नु न, केपी ओलीको चाहनामा, सबभन्दा पहिले चाहनामा, त्यसपछि योजनामा, अनि कुलमान घिसिङ प्राधिकरणको प्रमुख हुनुका नाताले उहाँले महत्त्वपूर्ण इनिसिएटिभ लिनुभएको छ, भूमिका खेल्नु भएको छ, त्यहाँको प्राविधिक व्यवस्थापन गर्नुभएको छ, त्यसकारण हटेको, त्यसका लागि कुलमान घिसिङजीलाई धन्यवादै छ।
तर फेरि आज त लोड सेडिङ हुने भन्दैछन्।
तर सुन्नु, हुँदैन, केही पनि लोड सेडिङ हुँदैन। अर्को कुरा सुन्नु, केपी ओली यो देशमा प्रधानमन्त्री हुँदा हुँदै सुन्नु न, केपी ओलीको सपनामा त्यो बेला, केपी
अनि ऊर्जा मन्त्रीको स्टेटमेन्ट देख्नु भएन? उहाँले बारम्बार भन्नु भएको छ भारतले बिजुली दिनु छोड्यो, अब लोड सेडिङ हुन्छ, जनतामा त्रास फैलाइ भ्रम फैलाइरहनु भएको छ ऊर्जा मन्त्रीज्यूले।
ओलीको सपनामा त्यो बेला हटेको के अरे लोड सेडिङ अब फेरि हुन्छ केपी ओलीको कार्यकालमा हुन दिनुहुन्छ, त्यो व्यवस्थापन गर्नुहुन्छ प्रधानमन्त्रीले।
होइन, ऊर्जा मन्त्रीले त भनिरहनु भएको छ लोड सेडिङ हुनुहुन्छ।
ऊर्जा मन्त्रीको कुरा छोडिदिनुहोस्, उहाँको जिम्मा लिन्न म। केपी ओली यो देशमा प्रधानमन्त्री हुनुहुन्छ, विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्, केपी ओली यो देशमा प्रधानमन्त्री हुनुहुन्छ।
आज ठुल्ठुलो उद्योगहरूमा 12 घन्टा लोड सेडिङ हुनु सुरु भयो।
तपाईँकै त्यही व्यवस्थापन गर्ने कुलमान घिसिङ ती प्राधिकरणको प्रमुख हुनुहुन्छ। केही पनि हुँदैन, लोड सेडिङ सोड सेडिङ केही पनि हुँदैन। के को लोड सेडिङ हुन्छ? हुँदैन। केपी ओलीका सपनामा हटेको लोड सेडिङ, योजनामा हटेको लोड सेडिङ अब केपी ओली प्रधानमन्त्री हुँदा हुँदा हट्न दिन्छौँ हामी? हट्छ हुन्छ? त्यस्तो हुँदैन, केही पनि हुँदैन। तर एउटा कुरा हामीले के गर्नु हुँदैन भने कुलमान घिसिङ नहुने बित्तिकै, कुलमान घिसिङ भोलि यो धरतीमै रहनु भएन भने पृथ्वी घुम्न छोड्छ, यसरी चाहिँ व्याख्या गर्नु हुँदैन है सर, यसरी व्याख्या गर्नु हुँदैन है।
होइन, अब त जनता थाहा पाए, होइन अब त थाहा पाए नि त, विद्युतले पुग्ने रहेछ, जानी जानी चाहिँ लोड सेडिङ गरिएको रहेछ, सुनियोजित ढङ्गले चाहिँ लोड सेडिङ गरिएको रहेछ भनेर जनताले बुझे, जगजाहेर भयो।
यो साह्रै गलत भइरहेछ है नेपाली समाजमा, समाजलाई गलत दिशामा लाने काम भइरहेछ है।
अब त लोड सेडिङ भने जनताले मार्छन् सर।
त्यो कतिपय व्यवस्थापकीय कमजोरी थियो, कतिपय हाम्रो क्षमताको प्रश्न थियो नि त सर।
हजुर,
अहिले त बिस्तारै नेसनल ग्रिडमा थुप्रो हाइड्रो पावरहरू बने, थपिए होइन, हाम्रो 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 सामर्थ्य थपियो नि त, विद्युतको हाम्रो सामर्थ्य हेत्तेरिका विद्युत बेच्न थालियो, व्यवस्थापन भयो, सबै ठिक भयो नि त, ठिक हुँदै आएको हो नि त, एकैचोटि सबै थिएन नि।
थपिए, त्यही थपिएर त विद्युत बेच्न थाल्यो।
यो प्रोग्रेसको एउटा प्रक्रिया हो क्या, एउटा सुधारको प्रक्रियामा आएको कुरा हो। हाम्रो क्षमता वृद्धि हुँदै आएको अवस्था हो।
तर यतिका वर्षसम्म किन सुधार गरिएन सर? किन कुलमा नै आउनुपर्ने?
सुन्नु न, क्षमता हुँदा हुँदै सबै कुरा भएर अनि सबै हाम्रो स्ट्रेन्थ हुँदा हुँदै पनि यो कसैले योजनाबद्ध गलत इन्टेन्सन राखेर गराएको होइन क्या। त्यो व्यवस्थापकीय कामहरू, म्यानेजरियल कतिपय कुराहरू मिलाउँदै जाँदा, हाम्रो क्षमता बढ्दै जाँदा यो कुराहरू सम्भव हुँदै आएको कुरा हो। यसलाई यसरी व्याख्या गर्नुपर्छ। चमत्कार भएको, आकाशबाट डेङ्गै खसेर हाम्रो चाहिँ एकैचोटि पावर हाउसमा ठुलो मात्रामा बिजुली कलेक्सन भएको अनि चाहिँ है तरिका होइन, केही पनि होइन।
होइन, देख्नु त त्यही देखियो नि त, चमत्कारै भएको देखियो नि सर नि। जस सर विगतले एकपल्ट स्मरण गर्नु न सर, म एकपल्ट सोध्छु त, एकछिन म प्रश्न सोध्छु तपाईँलाई।
हामी एउटा अप्ठ्यारोमा थियौँ, अन्धकारमा थियौँ, त्यतिखेर हामीलाई चमत्कार जस्तो लाग्यो क्या, चमत्कार जस्तो लाग्यो।
ठिक छ, ठिक छ, म तपाईँलाई अलिकति विगततिर फर्काउँछु। जति बेला कुलमान आउनुभन्दा अगाडि, त्योभन्दा अगाडिका जो हुनुहुन्थ्यो मुकेशजीहरू हुनुहुन्थ्यो, उहाँले त तपाईँको लोड सेडिङ कुनै पनि हालतमा हट्दैन, हट्यो भने यस्तो गर्छु उस्तो गर्छु भनेर पनि स्टेटमेन्ट दिनुभएको थियो होइन?
ती सबै मान्छेको म ठेक्का लिन्न, ती सबै मान्छेको म ठेक्का लिन्न।
हजुर, तर होइन, अनि यतिका वर्षसम्म होइन, सुन्न, यतिका वर्षसम्म जनतालाई भ्रममा राखेर, अन्धकारमा राखेर, अनि लोड सेडिङ हुन्छ, विद्युतले पुग्दैन भनेर गुमराहमा राखेर, होइन पछिबाट तपाईँको 81, सुन्नु, 81 लोड सेडिङ हट्दा त अनि यो त आकाशबाट खटेको चमत्कार जस्तै भयो नि त जनतामा त।
तपाईँलाई लोड सेडिङको विषयमा यो लामो भएको कुरा होइन, लोड सेडिङको विषयमा एउटा कुरा भनिदिन्छु, केपी ओलीको सपना र योजनामा कसले अन्धकारमा राख्यो, त्यस्तो कुरा के पनि होइन, त्यस्तो कुरा के पनि होइन। म विद्युत प्राधिकरणको, सुन्नु न, म एउटा राजनीतिक मान्छे हो, म विद्युत प्राधिकरणको स्पेसलिस्ट पनि होइन, प्राविधिक पनि होइन।
होइन, क्रमशः एक दुई घन्टा एक दुई घन्टा क्रमशः घट्दै गएको हो भने जनताले मान्थे होइन। त म मान्छु, तपाईँ होइन, तपाईँ हजुर
अर्को कुरा तपाईँलाई म के भनिदिन्छु भने कुलमान घिसिङको बारेमा मैले खालि भन्न खोजेको कुरा के हो भने उहाँले लोड सेडिङ हटाउने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नु भएकै छ। प्रधानमन्त्रीको चाहना र योजनामा, क्याबिनेटको योजनामा, प्राइम मिनिस्टरको एकदम व्यक्तिगत योजनामा हामीले काम गऱ्यौँ। उहाँले बनाएको टिममा म सदस्य बसेर काम गर्न पाएँ र यो लोड सेडिङ हटाउने काम सम्भव भएको उहाँले भन्नुभएको छ। यो कुरा सत्य पनि यही हो, जनतामा भ्रम छर्नु हुँदैन हेर्नुहोस्। र एउटा कुरा हामीले के गर्नु हुँदैन भने संसारको कुनै पनि मान्छे जोसुकै, चाहे तपाईँ, चाहे म, चाहे चाहिँ कुलमान घिसिङजी, कोही नहुँदामा पृथ्वी घुम्दैन, घुम्नै छोड्छ, यो सबै अस्तित्व नै सकिन्छ जस्तो गरेर चाहिँ हामीले प्रचार गर्नु हुँदैन। यति मात्रै भन्छु ल, यति मात्रै भन्छु, यो विषयमा यति मात्रै भन्छु, राम्रै काम भएको छ, फेरि लोड सेडिङ हुँदैन।
होइन, म प्रचार होइन सर, म जनताको प्रतिनिधि भनेर तपाईँलाई सोध्दैछु होइन। होइन यस सर, म नेकपा एमालेसँग कुनै लिनदेन छैन, न काङ्ग्रेससँग, न माओवादी केन्द्रसँग, न राजसभासँग, म कसैसँग लिनदेन छैन। म जनताको प्रतिनिधि पात्र बनेर एउटा हल्कारा बनेर प्रश्न सोध्दैछु।
पत्रकारले लिन दिनु राख्नु पनि हुँदैन। हो, ठिक छ।
म जनतामा उठेको प्रश्न तपाईँसँग राख्दैछु।
प्रश्नहरूलाई स्वागत छ, प्रश्नहरूलाई स्वागत छ कि
अब नयाँ कोही शक्ति आउन चाह्यो भने तपाईँ रोक्नुहुन्छ अरे, देखिसक्नुहुन्न अरे, त्यो पनि आरोप लाग्छ तपाईँलाई होइन।
नयाँ शक्ति भनेको कस्तो, नयाँ शक्ति भनेको कस्तो त? यो देशको अहित हुने गरी, यो देशको अहित हुने गरी
हर्क साम्पाङ सिंहदरबारमा आउँदाखेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले भेट गर्नु भएन, त्यसलाई पनि त सामाजिक प्रश्न उठ्यो
किन उहाँले रितो गाग्री देखाएर चटक देखाउने हो त? यहाँ सिंहदरबार आएर त्यो कुचिएको एउटा रितो गाग्री बोकेर अनि होइन स्टन्ट गर्ने, जहाँसुकै स्टन्ट गर्ने, स्टन्ट ल कुनै स्टन्ट स्वीकार्य छैन।
होइन। त्यो प्रतीकात्मक आन्दोलन हो सर। सर त्यो इस्टर्न होइन, त्यो सर नि सर, एउटा कुरा म भन्छु होइन,
सुन्नु न, कसैको स्टन्ट स्वीकार्य छैन। देशलाई ठिक दिशामा लाने, ठिक योजना साथ काम गर्ने।
होइन ठिक छ होइन, उहाँले स्ट्यान्ड गरेको हो भने
एउटा महानगरको मेयर कुचिया गाग्रो बोकेर डुलिएछ, तपाईँलाई त्यो रमिता लागेको छैन?
सर होइन, त्यो रमी त होइन सर, माग हो।
बेकारको कुरा होइन।
उहाँले कति होइन, सुन्नु न, उहाँले सयौँ हजारौँ पछि लाएर ल्याउनु भएको होइन, उहाँ सिङ्गल एकजना आउनु भएको थियो।
हैत्तेरिका, यस्तो होइन।
प्रतीकात्मक उहाँले गाग्री ल्याएर बुझाउने भन्नुभएको होइन, म गाग्री बोकेर सँगै बस्छु अनि म गाग्रीको कुरा पनि गर्दिनँ, उहाँले आफै बुझ्नुहुन्छ, रितो गाग्री देखेपछि बुझिहाल्नुहुन्छ भन्नुभएको थियो क्या
उनले गाग्री कुचिएको एउटा रितो गाग्री बोकेर छेउमा राखेर प्राइम मिनिस्टर भेटेर के त्यही हो त प्रोटोकल? त्यही हो त? एउटा महानगरको उपमहानगरको मेयरले प्रधानमन्त्रीसँग रितो गाग्री छेउमा राखेर बस्छु भनेर पिए जस्तो गरेर चाहिँ छेउमा राखेर सुन्नु के त्यो उसको के भएको थियो?
होइन।
त्यो के हो त? त्यो चटक होइन त्यो?
होइन त्यो त तपाईँको जनतामा हाहाकार छ, पानी पिउन पाएन जनताले भन्नु खोजेको हो नि त सर।
यस्तो कुरा चाहिँ फेरि सडकमा लच्छार्छ नि फेरि, सुन्नु है, यस्तो कुरा होइन नि फेरि, यस्तो कुरा होइन।
हजुर,
यसरी एउटा अलि सम्मानपूर्वक, अलि इज्जतका साथ प्रस्तुत हुनुपर्छ। त्यो हर्क साम्पाङले रितो गाग्रो कुचियो गाग्रो बोकेर काँधमा बोकेर डुल्ने चटक देखाउने होइन। यति कुरा क्लियर हुनु।
के चाहिँ गर्नु पर्थ्यो त?
ह्या तरिका माग राख्ने तरिका हुँदैन। आजसम्म के जहाँ जहाँ पानी, सुन्नु न, खानेपानीको योजना कहीँ बनेको छैन यो देशमा।
होइन, उहाँले 3 पटक मागिराख्नु भयो सर नि, 3 पटक माग राखिसक्नु भएको थियो
सुन्नु न, खानेपानीको योजना यो देशमा कहीँ बनेको छैन। सबैले रितो गाग्री देखाएर पानीको योजना बनाए हुन्, त्यही हो त प्रक्रिया, त्यो हो।
होइन। होइन होइन सर, म स्मरण गरौँ यहाँलाई
एउटा स्थानीय सरकारको प्रमुखले केन्द्र सरकारको प्रमुखसँग रितो गाग्रो बोकेर आउने कहीँ संसारमा कहीँ चलन देख्नु भएको छ? नौटङ्की होइन। अनि नौटङ्की के मिडियामा के खपत हुन्छ, मान्छेहरूले कुन चटकलाई चाहिँ धेरै हेर्छन्, कुन चटक भाइरल हुन्छ भनेर अनि त्यस्ता खालका भाइरल गर्ने, त्यो कुनै पानीको योजना लाने तरिका हो त? त्यो होइन। त्यो पानीको योजना लान खोजेको होइन, चटक गर्न खोजेको, मिडियाको खपतको लागि।
सर, म एकपल्ट स्मरण गरौँ यहाँलाई एकपल्ट स्मरण गराउँ मैले होइन, ठिक छ, म यहाँलाई स्मरण गराउँ।
सुन्नु न, सार्वजनिक खपतका लागि गर्ने प्रयास, पानी लाने प्रयास चाहिँ होइन त्यो, त्यो त कन्फ्रोन्टेसन गर्न खोजेको।
हर्क साम्पाङ र उपप्रमुख आइन्द्र विक्रम बेगा लगायतको टिम आएर 3 पटक प्रधानमन्त्रीलाई भेट्नुभयो, खानेपानी मन्त्रीलाई भेट्नुभयो, खानेपानी विभागमा पनि जानुभयो, पटक पटक पत्र पनि बुझाउनु भयो होइन, नियमसङ्गत तरिकाले आउनुभयो, बुझाउनु भयो।
ती म फेरि
तर 3 पटक बुझाउँदा पनि केही भएन। तपाईँहरूकै पार्टीको नेता चाहिँ मन्त्री हुँदाखेरि, राजेन्द्र राई मन्त्री हुँदाखेरि धरान पुगेर भन्नुभयो 5 अरब मैले व्यवस्था गरिदिएको छु, ढुक्क हुनुहोस् पनि भन्नुभयो।
धरानमा खानेपानी बन्छ क्या, संसारभरि देशभरि बनेको छ, सबै ठाउँमा जनताको अभाव पूर्ति गरेको छ, धरानमा हुँदैन त?
उहाँ ढुक्क पनि हुनुभयो। सर नि म होइन, सुन्नु न, होइन अभाव छ कि सर, म त्यहाँ होइन त्यो प्रसङ्ग उठेको कुरो स्पष्टीकरण स्पष्ट होइन, ठिक छ।
धरानमा योजना बन्छ नि, तर हर्क साम्पाङको पाराले बन्दैन, हर्क साम्पाङको पाराले बन्दैन।
म कसरी सर के गर्नु पर्थ्यो त भन्नुहोस् ल।
हर्क साम्पाङको पाराले रितो गाग्री काँधमा हालेर चटक देखाएर, सुन्नु न, चटक देखाएर धरानमा खानेपानी बन्ने होइन।
ल ठिक छ सर, हर्क ल
धरानमा खानेपानी यसरी बन्छ, ठिक ढङ्गले समन्वय गरेर, ठिक ढङ्गले योजनाहरू प्रस्ताव गरेर, ठिक ढङ्गले योजना पास भएर, होइन हुन्छ नि, प्रक्रिया छ नि, स्थानीय सरकारको प्रमुख होइन उहाँ।
समन्वय भने कस्तो सर? होइन प्रक्रिया गरेर त आउनुभयो त, उहाँ त 3 पटक पत्र लिएर आउनुभयो, पत्र बुझाउनु भयो,
अनि काम भइरहेको छ, कहाँ काम भइरहेको छ? खानेपानी मन्त्री भेट्नु भएन?
भेट्नुभयो, होइन प्रदीपजीलाई पनि भेट्नुभयो होइन।
अनि खानेपानी मन्त्री भेटेपछि सकिएन, सकिएन।
होइन प्रदीपजीले भन्नुभयो, हामी पनि त्यति मन्त्रालयमा थियौँ, प्रदीपजीले भन्नुभयो हर्क साम्पाङ अगाडि चाहिँ होइन सुन्नु न, प्रदीपजीले होइन प्रदीप यादवजीले भन्नुभयो पानी दिन्छु ढुक्क हुनुहोस् भन्नुभयो।
प्रदीपजीले गर्ने हो, सुन्नु न, प्रदीपजीले गर्ने हो। प्रधानमन्त्रीले खानेपानीको सबै
फेरि पछाडि तपाईँको प्रधानमन्त्री निवास प्रधानमन्त्री कार्यालयबाट निस्किँदाखेरि हामीले प्रश्न सोध्यौँ, त्यसो भन्नुभयो होइन होइन अब धरानले खानेपानी पाउँछ भन्दाखेरि उहाँले चाहिँ यो नौटङ्की गर्नुभयो, नाटक गर्नुभयो, यसरी पानी आउँदैन भन्नुभयो।
के प्रश्न सोध्नु हो? रियालिटी त्यही हो, यसरी पानी आउँदैन, तर पानी चाहिँ फेरि धरानमा जान्छ, धरानमा खानेपानीको योजना बन्छ, उहाँहरूले प्रस्ताव गरिसक्नु भएको छ नि त।
हर्क साम्पाङ अगाडि त्यो भन्नु भएन।
प्रक्रियासङ्गत ढङ्गले जुन प्रस्ताव गर्नुभएको छ त्यही प्रस्तावका आधारमा धरानमा योजना पर्छ, खानेपानी जान्छ। तर त्यो जे गर्नुभयो हर्कजीले गरेको, हर्क साम्पाङजीले गरेको चाहिँ त्यो चटक मात्रै हो है।
होइन सर नि, होइन यस्तो सर होइन ठिक छ, त्यो उसले गल्ती नै गर्यो अरे, तर ठिक छ सर, ठिक ल तपाईँकै भनाइमा पपुलर हुन खोज्नुभयो अरे, तर सुन्नु न, ठिक छ सर, ट्रायलै गर्नु पऱ्यो, तपाईँको भनाइले मैले माने सर, मैले एकछिन मैले तपाईँको भनाइले माने, तर उहाँले नियमसङ्गत प्रक्रियागत तरिकाले आउनुभयो, बुझाउनु भयो, पटक पटक आउनुभयो।
त्यो चाहिँ खानेपानी लाने योजना लान खोजेको, त्यो ढङ्गले समन्वय गर्न खोजेको, त्यस्तो केही पनि होइन। उहाँले सार्वजनिक खपत गर्न खोज्नुभयो क्या, पपुलर हुन खोज्नुहुन्छ नि उहाँ त। उहाँलाई त चाहिन्छ क्या मिडिया स्टन्ट चाहिन्छ, ट्रायल गर्नुपर्छ क्या उहाँहरूले। अहिले त एक खाले त्यस्तै पङ्क्ति छ नि समाजमा। हजुर,
हर्क साम्पाङ आउनुभन्दा अगाडि पनि खानेपानीको माग भइरहेको थियो, हर्क साम्पाङ आए, त्यसपछि उहाँले 3-4 पटक माग्नुभयो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आउनुभन्दा अगाडि प्रचण्ड हुनुहुन्थ्यो, सुन्नु न, होइन प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, प्रचण्डको कार्यकालमा पनि उहाँ आउनुभयो, उहाँ त्यति बेला पनि पत्र बुझाउनु भयो, पटक पटक पत्र बुझाउँदा पनि सुनवाई नभइसके पछाडि, योजना नपरे पछाडि वाक्क दिक्क भएर उहाँले त्यो गर्नुभयो।
हाम्रा स्रोत साधनको थुप्रो सीमितताहरू छन्, सीमाहरू छन् कि सुन्नु न, काम भइरहेको छ कि। अब केपी ओलीको पालामा सुन्ने हुन्छ, केपी ओलीको पालामा सुन्ने हुन्छ, कसैका पालामा सुन्ने भएन नि, होइन, कसैका पालामा सुन्ने भएन नि, केपी ओलीको पालामा सुन्ने हुन्छ। उहाँले निवेदन हालिसक्नु भएको छ, उहाँहरूले माग गरिसक्नु भएको छ आयोजना। त्यसो भइसकेपछि त्यसमा काम भइरहेको छ। खानेपानी मन्त्रीले भनिसक्नु भएको छ धरानमा खानेपानी नदिने होइन, दिने हो, त्यहाँ योजना नगर्ने होइन, गर्ने हो। तर हर्क साम्पाङजीको पाराले आउँदैन यति भन्नुभयो नि त। हो, धरानमा खानेपानी जान्छ, जुन ढङ्गले उहाँहरूले प्रस्ताव गर्नुभएको छ त्यही प्रस्तावमा काम हुन्छ। केपी ओलीका पाला हुन्छ, प्रचण्डका पालामा भएन, कसका पालामा भएन, छोडिदिनुहोस् त्यतापट्टि कुरा। केपी ओलीका पालामा धरानको खानेपानीको पास हुन्छ, टेन्सन नलिनु।
अब हुन्छ। अब अर्को यता अर्को मेयर बालेन शाहसँग पनि तपाईँहरूको टकराव छ है पार्टीको,
के छ बालेन शाहसँग? केही पनि छैन। उहाँसँग के छ हाम्रो? उहाँले नचाहिने नचाहिने काम गरिराख्नु भएको छ, उहाँले नचाहिने नचाहिने काम गरिराख्नु भएको छ।
अनि आरोप प्रत्यारोप भइरहेको छ त।
फेसबुकमा स्ट्याटस लेखेर स्टन्ट गर्नुहुन्छ, कहिले सिंहदरबार जलाउँछु भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। उहाँको तरिका हेर्नुहोस् न, उहाँको चाहिँ कुनै गतिलो तरिका छ त?
होइन, तपाईँहरूले सुन्नु न, तपाईँहरूले दरबार मार्गमा कार्यक्रम गर्दाखेरि महानगरले जरिवाना गरेको थियो, हामी चाहिँ जरिवाना तिर्ने हो भनेर अहम देखाउनु भयो अरे, तिर्नु भएन अरे।
अनि हामीले कन्फ्रन्टेसन गरेको हो? होइन, केही पनि होइन।
तर त्यस्तै तपाईँको एयरपोर्टमा कार्यक्रम गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी राजा लिङ्गदेनको पार्टीले त 1 लाख जरिवाना तिर्यो, तपाईँहरू तिर्नु भएन अरे।
कसले तिरेन कसले तिर्यो त्यतापट्टि नजानुहोस्। यो अत्यन्तै सामान्य विषयहरू हुन्। देशलाई केन्द्रमा राखेर हेर्नुपर्छ, जनतालाई केन्द्रमा राखेर हेर्नुपर्छ।
होइन, यसले पनि त सानो सानो कुराहरूले पार्टीलाई असर गर्छ सर।
हिजो जनताका बिचमा गरिबको चमेली कोही छैन कोही छैन भनेर गीत बजाएर जानेहरू आज गरिबका छातीमा बुट हानेका छन्। महानगरको प्रहरीले गरिबलाई लखाटी लखाटिकन यहाँ काठमाडौँमा रमिता देखाएको छ, हामीले राम्रोसँग हेरेका छौँ। यस्ता कुराहरू निरन्तर भइरह्यो भने प्रतिवाद हुन्छ। हेर्नुहोस्, आज काठमाडौँमा एउटा गरिब बाँच्ने अवस्था छैन। एउटा सामान्य जीविका चलाउने, सामान्य सानोतिनो व्यापार गरेर सडक किनारामा व्यापार गरेर त्यसलाई व्यवस्थित गर्नुपर्ने हो कि लखाट्नुपर्ने हो, त्यसको घोप्टाइदिनु पर्ने हो? फलफुल गर्दैछ, एउटा मकै बेचेर गुजारा चलाइरहेको छ, छोराछोरी पढाइरहेको छ, त्यस्ता मान्छेलाई लात हानेर खेद्ने हो कि गडम कि गडम सबै पोखेर भुइँभरि लछार पछार पारेर मन कुणिने गरेका त्यस्ता घटनाक्रमहरू त्यो भिडियोहरू हेर्दा तपाईँको मन कुणिँदैन, तपाईँको मन रुँदैन?
सर त्यो बालेनले गल्ती गरेको होइन, गल्ती गरे होला, म माने।
यस्तो गर्ने बालेन शाह अनि स्ट्याटस लेखेर कहिले सिंहदरबार जलाउँछु भनेछ, कहिले अनेक किसिमको अराजकता देखाएर यस्ता नौटङ्कीहरूले देश बन्दैन। हेर्नुहोस्, यो हर्क साम्पाङ, यो बालेन शाह, यी को को हुन्, यी सबैको स्टन्ट, यो सबै मिडिया ट्रायल हो, सबै सार्वजनिक खपत हो, कसैले केही गर्दैन।
ल ठिक छ सर,
देश बनाउने पार्टी नेकपा एमाले हो, हामी बाहेक अरू कसैले पनि केही गर्दैन यो देशमा।
ल ठिक छ सर, मैले माने हर्क बालेनले देश बनाउँदैन, तपाईँकै भनाइले शब्द सापडी लिएँ मैले, शब्द सापडी लिएँ होइन, म जोड्न दिनुहोस् न, म होइन प्रश्न पुरा गर्न दिनुहोस्।
क्लियर हुनुहोस्। हामी बनाउँछौँ, हामी बनाउँछौँ, युवा हामी हौँ क्या, राजनीति गरेर आएका युवा हामी हौँ, हामी बनाउँछौँ क्या देश। हजुर,
तपाईँकै शब्द सापडी लिएर भने उनीहरूले देश बनाउँदैन, तर नेकपा एमाले जस्तो यति लामो विरासत बोकेको पार्टीले चाहिँ किन आजसम्म देश परिवर्तन गरेन, किन विकास गरेन भन्ने कुरो छ।
किन परिवर्तन गरेन, किन परिवर्तन गरेन, के विकास गरेन?
तपाईँको एउटा चाहिँ एउटा मेयरसँग चाहिँ पैसा चोरी खेल्ने यति राम्रो विरासत बोकेको पार्टीले, यति लामो इतिहास बोकेको पार्टीले किन चाहिँ पैसा चोरी खेल्ने भन्छन् क्या?
6 लेनको हाइवे हेर्नुहोस्, उहाँ हेर्नुहोस्, पूर्व पश्चिम, उहाँ हेर्नु, उहाँ आमूल परिवर्तन हुँदैछ, देशको रूपरेखा परिवर्तन गर्यो, देशको रूपरेखा अदल बदल गर्ने ढङ्गले काम भइरहेछ, युगलाई परिवर्तन गर्ने हिसाबले काम भइरहेछ। पूर्वदेखि पश्चिमसम्म 6 लेनको चाहिँ एसियन हाइवे बन्दैछ। उ त्यहाँनिर सिद्ध बाबाको सुरुङको अस्ति ओपन गरेको हेर्नुहोस्, यहाँ नागढुङ्गाको सुरुङ हेर्नुहोस्, एउटा देशलाई एउटा कत्रा कत्रा सिँचाइ आयोजनाहरू, त्यो मरिन डाइभर्सन आयोजनाहरू हेर्नुहोस्, सुनकोशी मरिन डाइभर्सनहरू हेर्नुहोस्, एकैचोटि लाखौँ हेक्टरमा चाहिँ सिँचाइ पुर्याउने कृषि उत्पादनलाई आमूल आज भएको कृषि उत्पादनलाई एकैचोटि 50औँ गुणा 100-200 गुणा चाहिँ बढाउने हिसाबले कामहरू भइरहेका छन्। कत्रा कत्रो कस्तो स्तरमा काम भइरहेछ, तपाईँहरू यस्तो कुरा नहेर्ने। अनि ठुल्ठुला हाइवे 6 लेनका हाइवे बनेको नहेर्ने, ठुल्ठुला सुरुङ मार्गहरू खोलिएर चाहिँ फास्ट ट्र्याक कुन गतिमा काम हुँदैछ।
होइन सर,
अघि मैले भनिसकेँ त, सुन्नु न, त्यो किर्तिपुरको रङ्गशाला 300 दिनमा बनाएर दिने भनेको होइन, आज 3 सिफ्टमा काम भइरहेछ। त्यहाँ सयौँ प्राविधिकहरू त्यसरी खटिएका छन्, रात दिन खटिएका छन्, 24 घन्टा काम भइरहेको छ। 300 दिनभित्र बनाएर दिने हो, हस्तान्तरण गर्ने हो।
होइन त्यो त मैले माने त, टियुको क्रिकेट मैदान बन्दैछ, त्यसलाई मैले सराहना गरेँ, स्वागत योग्य भने।
सुन्नु, अनि यो गतिमा काम भइरहेछ। अनि यत्रो विरासत भएको पार्टीले, यत्रो विरासत भएको पार्टीले परिवर्तन गरेन भन्ने तपाईँ यस्तो भ्रम छर्नु भएन।
सुन्नु न, सुन्नु न, होइन यस्तो सर नि सर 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 एउटा मरिन डाइभर्सको कुरा गर्नुभयो, तपाईँको यहाँ थानकोटो सुरुङमार्गको कुरा गर्नुभयो, फास्ट्र्याक निजगढ फास्ट्र्याकको कुरा गर्नुभयो, थुप्रो कुरा गर्नुभयो होइन।
काम हुँदैछ, देश अघि बढ्दैछ, तपाईँले त्यो सन्देश दिनु पर्यो। कत्रो कत्रो काम हुँदैछ ल हेर्नु त, कस्तो तीव्रतर गतिमा काम हुँदैछ।
अझ तपाईँ धरहरा पनि भन्नु होला होइन, होइन होइन त्यो होइन त्यो भन्नु होला भन्नु होला तर के होइन त्यो होइन त्यो भन्नु होला।
अनि धराएर हेर्नुहोस् त, ल उठेको थियो केपी ओलीले उठायो होइन।
तर एउटा कुरो होइन, तपाईँहरूले सर नि सर नेताहरूले भ्रम छर्छन् क्या, यसरी नै भ्रम छर्छ अरे।
पुनर्निर्माणको काम हेर्नुहोस् होइन, भूकम्प त्यत्रो भूकम्पले क्षति गरेको पुनर्निर्माण हेर्नुहोस्। के भ्रम छ अरे, के भ्रम छ अरे?
यो कुनै पार्टीको व्यक्तिगत खर्चले बनाएको विकास होइन, यो त जनताले तिरेको करबाट उठेको राजस्वबाट खर्च गरेर बनाइएको विकास हो, देशको विकास हो। यो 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 सुन्नु न, सुन्नु न, सुन्नु न, होइन त्यही
संसारमा कुन देशको पार्टीले आफूले खर्च गरेर विकास गर्ने गरेको छ? राजनीतिक पार्टी राज्य सत्तामा बसेर राज्य सत्तालाई ठिक ढङ्गले व्यवस्थापन गरेर देशको विकास गर्ने, देशलाई उन्नतिको बाटोमा हिँडाउने संस्था होइन राजनीतिक पार्टी भनेको। राजनीतिक पार्टीले आफ्नो व्यक्तिगत खर्च गरेर, नेताले आफ्नो गोजीको खर्च गरेर अनि यसरी चाहिँ विकास गरेर कुन देश देख्नु भएको छ त? यस्तो प्रणाली संसारमा काहीँ छ? होइन।
होइन, जसले होइन जसले नै चाहिँ होटबाटी गर्छन् जुनसुकै पार्टीले, मैले एमालेलाई मात्रै भनिनँ, माओवादी केन्द्रमा त्यस्तै छ, अहिले नयाँ भनिएका चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्तै छ, तपाईँको नेपाली काङ्ग्रेस त्यही छ।
के हो त राज्यको आम्दानीको स्रोत के हो त? कर होइन, होइन सुन्नु न, कर होइन राज्यको आम्दानीको स्रोत। अनि संसारभरिको प्र्याक्टिस पार्टीले कहाँदेखि पैसा ल्याउँछ त?
होइन जसले होटाबाजी गर्ने, सुन्नु न, जसले चाहिँ होटाबाजी गर्ने होइन
पार्टीले कहाँदेखि पैसा ल्याउँछ? अनि जस्तो लिन्छ त, जसले काम गर्छ, जसले ठिक ढङ्गले व्यवस्थापन गर्छ, जसले ठुला ठुला सिक्स लेनका बाटो बनाउँछ, जसले जनता आवास कार्यक्रम गरेर चाहिँ आवासविहीन जनतालाई छानामुनि ल्याउने काम गर्छ, जसले चाहिँ ठुल्ठुला सुरुङ खोलेर चाहिँ पहाडै छेडेर चाहिँ ठुल्ठुला बाटाहरू बनाएर चाहिँ देशलाई तीव्रतर गतिमा विकासको गतिमा अगाडि बढाउँछ, त्यसले जस्तो लिन्छ त? के लिन्छ त? ठुल्ठुला सिँचाइ आयोजना गरेर एकैचोटि लाखौँ करोडौँ हेक्टरमा चाहिँ सिँचाइ पुर्याउने, 200 300 500 गुणा चाहिँ कृषि उत्पादनलाई बढाउने, जुन ढङ्ग आमूल परिवर्तन हुने, युगलाई परिवर्तन गर्ने, देशको लागि आत्मनिर्भर बनाउने दिशामा जुन पार्टीले नेतृत्व गर्छ त्यसले जस्तो लिन्छ त? के गर्छ त? अनि जस लिँदैन त होइन, हामीले गरेको खै आफै भयो होला, चमत्कार भयो होला, फेरि यस्तो कुरा कसैले गर्छ त? यो यस्तो अपेक्षा गर्ने हो त? होइन नि।
होइन। अब नेकपा एमाले पनि जबजलाई बिर्स्यो, जबजलाई भुल्यो भन्छन् क्या सर, हो जबजलाई भुलेको हो, बिर्सेको हो, त्यही भन्छन्, त्यही आरोप लाग्छ।
कसरी बोलेछ? हामी त्यो सैद्धान्तिक आलोकमा, जबजको प्रकाशमा, जबजको आलोकमा यो समाजको आमूल रूपान्तरणको सपना देखेर यस ढङ्गले हामी यो देशलाई डोर्याएर हिँडिरहेका छौँ।
तपाईँहरू जबजमै हुनुहुन्छ,
एउटा प्रजातान्त्रिक प्रक्रियामा एउटा गणतन्त्रलाई, लोकतान्त्रिक प्रक्रियालाई सुदृढ गरेर हामी हिँडिरहेका छौँ। अनि के कुराले गर्दाखेरि जबज एमाले छोड्यो?
खै त्यस्तै कमेन्ट गर्छन्, एमाले जब भुल्यो भन्छन्
जस्तै के सन्दर्भमा गर्यो त त्यस्तो कमेन्ट?
होइन। त्यो त कमेन्ट गर्न थाहा होला नि सर, तर एमाले भुल्यो कि भुलेन, जब छोड्यो कि छोडेन भन्ने हो सर।
त्यस्तो केही पनि छैन। कसरी छोड्छ? नेकपा एमालेको त्यो वैचारिक मार्गदर्शनको एउटा महत्त्वपूर्ण चाहिँ ऊ होइन त, दृष्टिकोण होइन त, दर्शन होइन त। हामीले दर्शनको रूपमा स्वीकार गरेको जब हामी छोडेर हिँड्छौँ त, जबजको आलोकमा यो समाजको रूपान्तरण गर्ने हो, यो समाजलाई समाजवादसम्म पुर्याउने हो, यो राष्ट्रलाई समाजवाद, यो अहिलेको व्यवस्थालाई चाहिँ समाजवादी अर्थतन्त्र, सुदृढ अर्थतन्त्र निर्माण गर्ने हो जबजको आलोकमा, त्यो उसको राजनीतिक दृष्टिकोणमा।
अब त्यसमा फेरि सत्ता समीकरण परिवर्तन हुन लागेको हो
त्यस्तो केही पनि छैन। हामी किन त्यस्तो अपेक्षा त्यस्तो देख्नु भएको छ? यसो बाहिरको घटनाक्रमहरूले त्यस्तो होला त नेपालमा सुन्नु न, यो सरकार बनेदेखि यो कुरा त सुन्नु न,
होइन। नेपालमा त आफ्नो चाहनाले भन्दा पनि विदेशी हस्तक्षेपको चाहनाले सरकारी परिवर्तन हुन्छ अरे क्या। सरकार टिक्नु र नटिक्नु भनेको विदेशीको हातमा छ अरे भन्ने हल्ला चाहिँ छ क्या।
ल सरकार यो चर्चै नगर्दा हुन्छ, हामीले चर्चाको लायक विषय नै होइन। किनभने यो सरकार बनेका दिनदेखि भोलिपल्टदेखि आज ढल्छ, भोलि ढल्छ, पर्सि ढल्छ, निपर्सि ढल्छ, यो जहिले तहिले भएको विषय होइन त, हल्ला भएको विषय होइन। आज कति समय भइसक्यो, निरन्तर चलिरहेको छ नि, चलिरहन्छ।
मतलब यो सत्ता समीकरण, यो सरकार अब 84सम्म चलिरहन्छ।
यो सत्ता समीकरण 84सम्म, 84को निर्वाचन गराएर मात्रै सत्ता समीकरण बदलिन्छ। यो प्रधानमन्त्रीले भनेको कुरा हो।
अब पालो पुगेपछि होइन, प्रधानमन्त्री केपी शर्मा ओलीको पालो पुगेपछि शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण हुन्छ।
सत्ता गठबन्धनको अर्को महत्त्वपूर्ण हिस्सेदार नेपाली काङ्ग्रेसको सभापति हो, हुन्छ। शेरबहादुर देउवाले भनेको कुरा हो, उहाँले कमिटमेन्ट गरेको कुरा हो। उहाँहरू जस्तो इमान्दार नेता यो देशको यो जनताले पत्याएका यस्ता ठुला ट्रस्टेड पार्टीहरूका चाहिँ नेतृत्वले बोलेको कुरा हो, प्रतिबद्धता गरेको कुरा हो। यही अनुसार देश अघि बढ्छ। 84को चुनावमा मात्रै, चुनाव सम्पन्न गरेर मात्रै चाहिँ सत्ता समीकरण परिवर्तन हुन्छ।
अहिले नेपाली काङ्ग्रेसको हेर्ने हो भने अब हिन्दू राष्ट्रको पक्षमा जाने हो कि भन्ने त्यहीँभित्र मत बलियो भएको पाइयो। अब काङ्ग्रेस पनि हिन्दू राष्ट्रको पक्षमा जाने होइन, होइन काङ्ग्रेसमा त्यस्तो देखिएको छ, औपचारिक छैन तर भित्र अब मत चाहिँ त्यस्तो देखिँदैछ।
कसले काङ्ग्रेसले कुनै औपचारिक त्यस्तो निर्णय गर्यो? औपचारिक निर्णय त गरेको छैन नि। मान्छेहरूका फरक फरक मतहरू हुन सक्छन्, व्यक्तिगत मतहरू हुन सक्छन्।
अब एमाले के गर्छ सर, एमाले के गर्छ तपाईँहरू भन्नुहोस्।
सुन्नु न, एमाले के गर्छ?
काङ्ग्रेस चाहिँ हिन्दू राष्ट्रको पक्षमा जानु खोजिराखेको छ,
एमाले कसले भनौँ, काङ्ग्रेस हिन्दू राष्ट्रको पक्षमा जान खोजेको त हामीले त्यस्तो महसुस गरेका छैनौँ। कसैका व्यक्तिगत मतहरू होलान्।
समाचार त्यस्तै आइराखेको छ
उसले संस्थागत निर्णय गरेपछि काङ्ग्रेसको जिम्मा लिउँला, होइन भने काङ्ग्रेसको विषय हामी जिम्मा लिँदैनौँ।
होइन।
अर्को कुरा, नेकपा एमाले जस्तो राजनीतिक पार्टीलाई के गर्छ भनेर प्रश्न गर्नुहुन्छ, प्रतिरोध गर्छ।
काङ्ग्रेसको जिम्मा नलिनु, तर एमाले के गर्छ?
यो देशलाई प्रतिगमनतर्फ लाने, यसलाई परिवर्तन विरोधी जुन तत्त्वले टाउको उठाउन खोजेको छ यस्तोहरूलाई ठेगान लाउँछ, यसलाई ठेगान लाउँछ नेकपा एमाले।
भन्छ नेकपाले धर्मनिरपेक्षकै खेमामा होइन
धर्म अनि धर्मनिरपेक्षता, गणतन्त्र, यी चिजहरू संविधानले व्यवस्थित गरेका कुराहरूलाई कार्यान्वयन गरेर जाने हो।
सर। एउटा स्मरण गरौँ यहाँलाई मैले एउटा स्मरण गराउँ। तपाईँहरूकै पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै समय भन्नुभएको थियो सङ्घीयता भनेको बैलगाडा चढेर अमेरिका पुग्नु सरह भन्नुभएको थियो, यो तपाईँले हेर्नु भएको छ?
बेकारको कुरा हो, बेकारको कुरा हो।
त्यो होइन,
त्यो कुरामा पटक पटक प्रधानमन्त्रीज्यूले क्ल्यारिटी पनि गरिसक्नु भएको छ।
होइन क्लियरिटी गर्नुभयो, तर तपाईँको भर्सन आओस् न।
सुन्नु, जनआन्दोलन ल भनिदिन्छु नि त, त्यसलाई व्याख्या गरिदिन्छु।
हजुर,
प्रधानमन्त्रीले पटक पटक भनिसक्नु भएको छ, फेरि म एकचोटि भनिदिन्छु। त्यो कुन सन्दर्भमा भनिएको कुरा हो भने 62-63को आन्दोलन हुँदै गर्दा गणतन्त्रको चर्को नारा लागेको छ सडकमा, गणतन्त्रमा जाने भन्ने एक खालको राजनीतिक प्रतिबद्धता बनिरहेको छ। तर त्यतिखेर पनि नेपाली काङ्ग्रेसको दस्तावेजमा, नेपाली काङ्ग्रेसको चाहिँ संवैधानिक विधानमा चाहिँ संवैधानिक राजतन्त्र मान्ने जुन व्यवस्था थियो त्यो व्यवस्था परिवर्तन गर्नुपर्छ काङ्ग्रेसले। काङ्ग्रेसले विधानमा एउटा व्यवस्था राख्ने, सडकमा गणतन्त्रको पक्षमा काङ्ग्रेस पनि आएको हुनाले त्यो उसले त्यो व्यवस्था परिवर्तन नगरुन्जेलसम्म यो चाहिँ काङ्ग्रेस जस्तो ठुलो पार्टी, एउटा लार्जेस्ट पार्टी नै हो नि त, एउटा लार्जेस्ट पार्टी आन्दोलनको महत्त्वपूर्ण हिस्सा उसले विधानमा चाहिँ त्यो सुधार गरेको छैन। यसो हुँदा हुँदै हामी कसरी त्यसरी जान सक्छौँ? यो कुरा सुधार हुनुपर्छ। अहिलेकै अवस्थामा काङ्ग्रेसले संस्थागत रूपमा निर्णय नगरेको देखियो नि त त्यतिखेर। त्यस अवस्थामा यो आन्दोलनको महत्त्वपूर्ण हिस्सा नेपाली काङ्ग्रेसले त्यो कुरामा सुधार नगरुन्जेलसम्म बैलगडा चढेर चाहिँ अमेरिका जानु जस्तो कुरा हो। काङ्ग्रेसले तुरुन्त सच्याउनु पर्छ भनेर केपीले बोलेको कुरालाई, तुरुन्तै काङ्ग्रेसले विधानमा सच्याउनुपर्छ भनेको कुरालाई, अनि त्यसपछि काङ्ग्रेसले सच्याएर त्यसपछि गणतन्त्रमा एउटा संस्थागत हिसाबले मुलुक प्रवेश गरेको कुरालाई अनि केपीले बैलगाडा चढेर अमेरिका जाने जस्तो हो, राजतन्त्रै रहनुपर्छ भने जस्तो ढङ्गले प्रचार गर्ने यो गलत कुरा हो। मैले क्लियर हुनु नि त्यतिखेर
भनेपछि नेकपा एमाले सङ्घीयता धर्मनिरपेक्षताको पक्षमै छ,
पक्षमै छ होइन।
थियो, छ।
सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष यस्ता यी संवैधानिक व्यवस्थाहरूको दृढतापूर्वक रक्षा गर्छ नेकपा एमाले, दृढतापूर्वक रक्षा गर्छ।
होइन अहिले, होइन अहिले ठुला भनिएका पार्टी तपाईँ नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ तपाईँको मौन छ होइन, यो राजतन्त्रकै गणतन्त्र भन्नेमा मौन देखियो।
उसको त दृष्टिकोण हुनु परेन, दृष्टिकोण हुनु परेन, विचार दृष्टिकोण नभएको चिज मौन त बस्छ त। उसको के हो के हो त, ऊ अन्यलमा छैन त, अनि अन्धाधुन्द छ नि त, औँसीको रातमा हराएको जस्तो छ नि त ऊ। अनि त्यस्ता पार्टीहरूको कुरा गरेर यो समय नै खर्च नगरौँ, समय नै खर्च नगरे हुन्छ। उनीहरूको एउटा दृष्टिकोण हुनु पऱ्यो नि त, समाजलाई कता लाने, समाजमा कस्तो व्यवस्था हुनुपर्छ, दृष्टिकोण, विचार दृष्टिकोण नभएका विचारविहीन राजनीतिक पार्टीहरूले कहाँ लान्छन् त मुलुकलाई, ल भन्नुहोस् न। अनि त्यस्ता पार्टीहरूले, त्यस्ता राजनीतिक शक्तिहरूले धारणा बनाएनन् यसो भनेर हामीले छलफल गरिरहनु पर्ने जरुरी छैन। नेकपा एमाले दृढतापूर्वक रक्षा गर्छ। नेकपा एमाले जस्ता अरू गणतन्त्रवादी राजनीतिक शक्तिहरू छन्, राजनीतिक पार्टीहरू छन्, एक ढिक्का छन् र यी दलहरूले, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र जस्ता दलहरूले यो परिवर्तनको जसले नेतृत्व गरेर आए, यी दलहरू यो जनमत, यो नेपाली जनता, नेपाली युवा यो परिवर्तनको रक्षा गर्न सक्षम छ। म यति कुरा तपाईँ मार्फत भन्न चाहन्छु।
म अन्त्यमा छु। अब तपाईँहरूको युवा सङ्घको आगामी कार्यक्रम, रवैया, रोडम्याप, अवधारणा जे जे भने पनि के कसरी अगाडि बढाउँछ, के छ तपाईँहरूको खाका चाहिँ अगाडि बढ्ने? अब
यसलाई रवैया नभन्नुहोस्। राष्ट्रिय युवा सङ्घ नेपाल, राष्ट्रिय युवा सङ्घ नेपाल सशक्त ढङ्गले सधैँ सडकमै छ, सधैँ स्थापना कालदेखि सधैँ सडकमा छ, जनजीविकाका पक्षमा छ, राष्ट्रका पक्षमा छ, नेपाली जनताका पक्षमा छ।
त्यही भने
त्यसो भएपछि अब पनि हाम्रो त्यही हो, हामी जनताको बिचमा छौँ, सडकमा छौँ, सधैँ सडकमा छौँ, सधैँ सडक बाघ हो यो राष्ट्रिय युवा सङ्घ नेपाल। हामी सडकमा छौँ, हामी हेर्दैछौँ यो देशमा परिवर्तन विरोधी तत्त्वलाई टाउको उठाउन खोजेको छ, त्यसलाई ठेगान लाउने गरी हामी तयारी गर्दैछौँ। एक अर्को कुरा, नेपाली युवा आन्दोलनलाई आज यो ठाउँसम्म ल्याउने, यो ठाउँसम्म विकसित गर्ने काम राष्ट्रिय युवा सङ्घ नेपालको नेतृत्वमा भएको छ। यसको महत्त्वपूर्ण अगुवाई हामीले गऱ्यौँ। अब यसलाई अझै सुदृढ पार्दै नेपाली युवाका, आजका युवाहरूका एजेन्डाहरू, युवाका मुद्दाहरू, यी कुराहरूलाई कसरी स्थापित गर्न सकिन्छ भनेर रचनात्मक ढङ्गले हामी काम गरिरहेका छौँ र त्यही बाटोमा राष्ट्रिय युवा सङ्घ नेपाल अगाडि जान्छ।
हुन्छ, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you.